सिंहदरबार जस्तो आगो लाग्नु भनेको त चान्चुने कुरा, त्यो पनि रासायनिक चिज युज गरेर आगो लाग्यो। जेनजीका माग किन पुरा भएनन्? सर्वप्रथम त के छ भने भ्रष्टाचार विरुद्धको अभियान चलाएको त मैले हो। त्यो अभियान चलाउँदाखेरि कम्बोडियादेखिका लगानीका कुरा यहाँ ल्याउँदाखेरि मैले त 7 महिना जेलै बस्नु पर्यो खड्ग प्रसाद ओलीको सरकार हुँदाखेरि। तपाईँको सुशीला कार्कीका सल्लाहकारहरू छन् नि, अब नाम चाहिँ मलाई आउँदैन, बारबारा फाउन्डेसनका हुनु, केदार भक्त माथेमा गएर सर्वेक्षणमा बस्नु, गौरीबहादुर कार्की यो आन्दोलन हुनुभन्दा अगाडि अब यस्तो हुन्छ यस्तो हुन्छ भनेर लेख्ने गौरीबहादुर कार्की हिजो गोविन्द केसी अनसन बस्दा पनि उहाँ जाँचबुझ आयोगको बन्नुभएको, मेडिकल कलेज बन्न दिनु हुँदैन भन्ने अहिले जाँचबुझ आयोगमा बस्नु भएको छ गौरीबहादुर कार्की। भनेपछि यो टिम के हो त? यो टिम के हो? र हिजोको गोविन्द केसीको वकिल र हिजोको अभियन्ता ओम अर्याल बालेनको पनि वकिल, अनि त्यहाँबाट अहिलेको गृहमन्त्री भनेपछि त उहाँहरू के भने र यहाँ सुन्नुहोस् है दाइ, फेरि रवि लामिछाने, विवेकशील साझा पार्टी उद्धव थापा, जान्नेलाई छान्ने भनेर त कागजको टोपी लाउने त विवेकशील साझा पार्टी हो नि त। गोविन्द केसीलाई उहाँ सुताएर टिचिङमा सुताउने यहाँ हो। त्यो पार्टीको अर्को रूप हो बालेन र रवि लामिछाने, यो त स्पष्ट छ।